हेलो र नमस्ते गाइज, म प्रतिमा र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि मसँग चाहिँ आज थुप्रै प्रडक्ट्सहरू छन्। यी सबै एक्सेसरिज चाहिँ रापो भन्ने ब्रान्डबाट हो, जुन चाहिँ एउटा पपुलर चाइनिज एक्सेसरिज ब्रान्ड हो। रापोले चाहिँ युजली कम्प्युटर पेरिफेरल इक्विपमेन्ट्सहरू म्यानुफ्याक्चर गर्ने गर्छ र यसको प्रडक्ट्सहरू चाहिँ 80 भन्दा बढी कन्ट्रिजमा बिक्री वितरण हुन्छ। अहिले रापोले नागमणि इन्टरनेसनलको थ्रुबाट नेपालमा 20+ क्याटेगोरिजमा थुप्रै एक्सेसरिजहरू लन्च गरेको छ र आज चाहिँ मैले यी प्रडक्ट्सहरूमध्ये मलाई राम्रो लागेको आठवटा प्रडक्ट्सहरूको बारेमा कुरा गर्नेछु। So without any further delay, let's get started. Okay, so फर्स्टमा चाहिँ यो वायरलेस लेजर प्रेजेन्टर पेनको कुरा गरौँ है त। यो चाहिँ ऱ्यापोको XR200 भन्ने लेजर प्रेजेन्टर पेन हो। हातमा लिँदाखेरि चाहिँ यो एकदमै लाइट वेट फिल भए तापनि यसको बिल्ड चाहिँ एल्युमिनियम अलोयको हो, सो ह्यान्ड्स अन फिल चाहिँ एकदमै नै राम्रो लाग्यो मलाई। यहाँ प्रेजेन्टेसन स्लाइड्स कन्ट्रोल गर्नको लागि चाहिँ माथिपट्टि चारवटा बटन्स दिएको छ। फर्स्ट चाहिँ हाइपरलिङ्क की हो, जसले केही बेरको प्रेसपछि विन्डोज ट्याब स्विच गरिदिन्छ। त्यस्तै माथिपट्टि चाहिँ पेज अप र पेज डाउन बटन्स छन् र एट लास्ट यो रातो एक्सेन्ट भएको चाहिँ लेजर की हो, जसलाई प्रेस गर्न साथ लेजर ट्रिगर हुन्छ। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यसको टिप चाहिँ एउटा क्यापेसिटिभ टच कन्ट्रोल पनि हो, which means तपाईँले यसलाई एज अ स्टाइलस पनि युज गर्न सक्नुहुन्छ। सो यदि तपाईँ चाहिँ टिचर हुनुहुन्छ अर तपाईँले चाहिँ कन्फरेन्सेसमा गएर प्रेजेन्टेसनहरू दिइराख्नु पर्ने हुन्छ भने चाहिँ यो एक्सेसरीले डेफिनेटली नै कामलाई सजिलो बनाइदिन्छ। ओके, अब चाहिँ लागौँ हाम्रो लिस्टको अर्को प्रडक्टतर्फ, जुन चाहिँ हो ऱ्यापोको VH700 भन्ने गेमिङ हेडफोन्स। डिजाइन चाहिँ यसको क्लासिक हेडफोन्स जस्तो नै छ। यो चाहिँ ओभर the year खालको हो र यो चाहिँ म्याट फिनिसमा आउँछ। प्लस लगाउँदाखेरि पनि कम्फर्टेबलै लाग्यो मलाई र अब गेमिङ भाइब्सको लागि चाहिँ यस्तो RGB light पनि यहाँ दिएको छ। बट if तपाईँहरूलाई चाहिँ RGB of गर्नु पर्यो भने यहाँ दिएको यो कन्ट्रोलरबाट चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ र त्यसको साथसाथै यसमा भल्युम घटाउने र बढाउने अनि माइक अन अफ गर्ने बटन पनि रहेको छ। अब गेमिङ हेडसेट्स भइसकेपछि चाहिँ यो मल्टिमिडिया कन्जम्सन अर गीतहरू सुन्नको लागि हो भनेर चाहिँ भन्दिनँ म। स्टिल मैले टेस्ट गर्दाखेरि चाहिँ यसको 50 mm ड्राइभरबाट बेस त्यति बुमी चाहिँ सुनिँदैन, तर प्रेजेन्स चाहिँ डेफिनेटली फिल हुन्छ र यसको साउन्ड स्टेज पनि रिस्पेक्टेबल नै छ। सो क्याजुअली मुभिज अथवा सिरिजहरू हेर्नको लागि चाहिँ डेफिनेटली यो हेडफोन्सलाई युज गर्न मिल्छ। अब गेम्स खेल्दा भने चाहिँ यसबाट गन फायर नोइजेस र नजिकै भएको एनिमीको फुटस्टेप्स चाहिँ क्लियरली नै सुनिने रहेछ र यसको माइक्रोफोनको क्वालिटी पनि राम्रै लाग्यो मलाई। त्यस्तो ब्याकग्राउन्ड नोइज चाहिँ आउँदैन, thanks to ENC. So हाम्रो लिस्टमा अर्को प्रडक्ट छ ऱ्यापोको V600S game pad controller. यसको डिजाइन चाहिँ ठ्याक्कै ओरिजिनल Xbox 360 controller जस्तै देखिन्छ। हाम्रो अफिसमा चाहिँ हामी धेरैजना फिफा खेल्छौँ र नेपाली मार्केटमा हेर्नुहुन्छ भने चाहिँ 500, 1000 जाने हाई कपी कन्ट्रोलरहरू चाहिँ धेरै नै पाउने गर्छन्, तर ती प्रडक्ट्सहरू चाहिँ चाँडै नै बिग्रिने पनि हुन्छ। कम्पेयर टु that ऱ्यापोको यो कन्ट्रोलर is much better र ड्युरेबल पनि। यसको ग्रिप्स र बटन्सहरूको feedback is really good, in fact better than हामीले युज गरेको फ्यान्टेक र एमएसआईको कन्ट्रोलरसित कम्पेयर गर्दाखेरि चाहिँ। एउटा मेरो सानो कम्प्लेन चाहिँ यदि यसमा वायर्ड मिडियमबाट पनि खेल्ने अप्सन भइदिएको भए चाहिँ अझै बेटर हुन्थ्यो, किनभने यसलाई चाहिँ डङ्गल युज गरेर वायरलेसली मात्रै कनेक्ट गर्न मिल्छ। एनिवेज, यो कन्ट्रोलरमा चाहिँ 550 मिली एम्प आवरको ब्याट्री छ, जसले 40देखि 50 घन्टाको ब्याट्री ब्याकअप दिन्छ। Okay, now on to our next product, which is ऱ्यापोको 8000M keyboard र माउस कम्बो। यी चाहिँ तपाईँले ब्लुटुथ र डङ्गल दुवै मेथडबाट चलाउन मिल्ने बजेट एक्सेसरिजहरू हुन्। सो यदि तपाईँ चाहिँ आफ्नो आइप्याड ओर एन्ड्रोइड ट्याब्लेट्सहरूको लागि एउटा सस्तो र भरपर्दो किबोर्ड र माउसको खोजीमा हुनुहुन्छ भने चाहिँ यी तपाईँहरूको लागि पर्फेक्ट अप्सन हुनसक्छ। मैले पनि आफ्नो आइप्याड 10.2 र मी प्याड 5को रिभ्यूको लागि चाहिँ यिनीहरूलाई नै युज गरेको थिएँ र मेरो युसेजमा कनेक्टिभिटीको लागि चाहिँ केही पनि इस्यु भएन मलाई। सो अब चाहिँ एउटा गेमिङ माउसको पनि कुरा गरौँ है त। अहिले चाहिँ मसँग छ यहाँ ऱ्यापोको VT200 gaming mouse. यो चाहिँ एउटा RGB dual mode gaming mouse हो, which means यसलाई चाहिँ तपाईँले वायर्ड र वायरलेस दुवै मोडमा युज गर्न सक्नुहुन्छ। प्लस यो माउसमा चाहिँ 800 मिली एम्प आवरको ब्याट्री छ, so external AA battery लगाइराख्नु पर्ने झन्झट पनि हुँदैन। यहाँ सबै बटन्सको फिडब्याक एकदमै नै क्लिकी र मजाको छ र त्यस्तै यसको डिजाइन आर्गोनोमिक नै छ अनि ग्रिपलाई बेटर बनाउनको लागि चाहिँ यहाँ राइट र लेफ्ट साइडमा यस्तो रबराइज फिनिस पनि दिएको छ।
मोर ओभर तपाईँले यसको डिपिआई चाहिँ 200देखि 5000सम्म सेट गर्न मिल्छ र यसलाई चेन्ज गर्नलाई पनि यहाँ भएको यो डिपिआई बटन प्रेस गर्दा हुन्छ र तपाईँले यसलाई डिपिआई चेन्ज गर्दाखेरि यसको एलइडी चाहिँ डिफ्रेन्ट कलरमा ब्लिङ्क हुन्छ। मुभिङ अन, ऱ्यापोले चाहिँ नेपालमा Z1 Sport smart audio glasses पनि लन्च गरेको छ। हामीले पहिला हाई फ्युचर इवाई प्लस भन्ने स्मार्ट ग्लासेस पनि युज गरेका थियौँ र हाई फ्युचर भन्दा चाहिँ यसको फिट मलाई एकदमै नै राम्रो लाग्यो। धेरै बेर लगाइराख्दा पनि त्यस्तो डिस्कम्फर्ट फिल हुँदैन र लगाउँदा पनि स्टाइलिस नै देखिन्छ। त्यस्तै यो चस्मामा चाहिँ पोलराइज लेन्स युज भएको छ, जसले आँखामा युभी रेज आउनबाट रोक्छ र ऱ्यापोले चाहिँ छुट्टै pair of dark blue shades पनि बक्समै प्रोभाइड गरेको छ। अब यो चाहिँ स्मार्ट ग्लासेस भइसकेपछि यसलाई सजिलै स्मार्टफोन्स अनि ल्यापटप्स र अन्य ब्लुटुथ डिभाइसेससँग कनेक्ट गर्न मिल्ने त भइ नै हाल्यो। त्यस्तै अडियोको लागि भने चाहिँ यहाँ दुवै लेग्समा स्पिकर्सहरू दिएको छ, जसको साउन्ड आउटपुट पनि ठिक लाग्यो मलाई। बेस सबड्युड भए पनि भोकल्स अनि स्टेरियो इफेक्ट चाहिँ राम्रै छ र क्राउडेड इन्भाइरोमेन्टमा बसेर चलाउँदाखेरि पनि लाउडनेस त्यति कम्प्रोमाइज नहुने रहेछ यसबाट। मोरओभर यो ग्लासेसबाट चाहिँ तपाईँले सिधै कल पनि उठाउन मिल्छ। सो यदि तपाईँहरू चाहिँ जगिङ अर साइक्लिङ गर्दै गीत सुन्न रुचाउनुहुन्छ भने चाहिँ this might be a perfect choice for you. अब हाम्रो लिस्टको सिक्स्थ एन्ट्रीमा छ ऱ्यापो PA65 GaN wall charger। GaN भन्नाले चाहिँ ग्यालियम नाइट्रेट हो र यसको प्रपर्टिजले गर्दाखेरि चाहिँ यसलाई कम्प्याक्ट फर्म फ्याक्टरमा लेस हिट र फास्ट चार्ज गर्ने चार्जर्सहरूमा युज गर्न मिल्छ। कम्पेयर नै गरेर हेर्ने हो भने चाहिँ यहाँ मसँग भएको वान प्लसको 65 what charger र ऱ्यापोको यो 65 what GaN चार्जरको साइजमा कति फरक छ भनेर त तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ। र अनलाइक हाम्रो नर्मल चार्जर्स, यो ग्यान चार्जरबाट चाहिँ तपाईँले अल्ट्राबुक्स र इभन म्याकबुकलाई पनि सजिलै चार्ज गर्न मिल्छ। चार्ज गर्नको लागि चाहिँ ऱ्यापोले यहाँ दुईवटा पोर्ट्सहरू दिएको छ। एउटा चाहिँ युएसबी टाइप सी पोर्ट हो र अर्को चाहिँ युएसबी टाइप ए पोर्ट हो। इन्डिभिजुअली चार्ज गर्दाखेरि चाहिँ टाइप सी पोर्टबाट 65 वाटमै चार्ज हुन्छ भने टाइप ए पोर्टबाट चाहिँ 12 वाटमा चार्ज हुन्छ। हाउएभर दुवै पोर्ट्सलाई एकैपटक युजमा लिँदाखेरि चाहिँ पावर डिभाइड भएर युएसबी सीबाट 45 वाट र युएसबी एबाट 12 what output आउँछ। साथै ऱ्यापोले चाहिँ यो 65 what gallium nitrate चार्जरसँग मिल्ने USB type C to type C cable पनि बेच्ने गर्छ। यो केबल चाहिँ एज you can C यस्तो ब्रेडेड टाइपको छ र यो निकै बलियो रहेको छ र तपाईँले हेर्न सक्नुहुन्छ कि यो चाहिँ निकै लामो पनि छ। युजली हामीले फोनहरू किन्दा अथवा ल्यापटपको चार्जर्सहरू चाहिँ निकै सानो लेन्थको हुने गर्छ, so this can come really handy। Usually हामीले मार्केटमा किन्दाखेरि म्याकबुकको चार्जर्स अथवा अरू एक्सेसरिजको केबल्सहरू चाहिँ छुट्टै किन्दा एकदमै एक्सपेन्सिभ परेर हुन्छ, बट this one is निकै अफोर्डेबल तिनीहरूभन्दा चाहिँ। Okay, last but not the least हामीसँग छ ऱ्यापोको यो C500 भन्ने 8 मेगापिक्सलको 4K webcam। प्रायः जसो हाम्रो ल्यापटपको वेबक्याम चाहिँ थोरै मेगापिक्सलको र 720p or 1080p रेजोल्युसनमा मात्रै क्याप्ड आउट हुन्छ, जसले गर्दाखेरि चाहिँ भिडियो क्वालिटी राम्रो हुँदैन। अनि यदि तपाईँ चाहिँ स्टुडेन्ट्स अथवा टिचर हुनुहुन्छ ओर तपाईँले चाहिँ अनलाइन मिटिङ्सहरू अटेन्ड गरिराख्नुपर्छ भने चाहिँ एउटा राम्रो एक्सटर्नल वेबक्याम त नेसेसरी नै हुन्छ। सो ऱ्यापोको यो वेबक्याम चाहिँ तपाईँहरूको लागि पर्फेक्ट चोइस नै हुनसक्छ। मैले अघि नै भने जस्तै यसले 4K recording त गरि नै हाल्छ र यसमा चाहिँ दुईवटा माइक्रोफोन पनि छ, जसले गर्दाखेरि अडियो पनि बेटर हुन्छ। मोर ओभर तपाईँले यसलाई ल्यापटपमा अट्याच गरेर अथवा यसरी टेबलमा राखेर पनि युज गर्न सक्नुहुन्छ। प्लस प्रिभेसी मेन्टेन गर्न चाहिँ यहाँ एउटा क्यामेरा क्याप पनि दिएको छ। सो यही नै थियो ऱ्यापोले नेपालमा ल्याएको केही प्रडक्ट्सहरूको छोटो मिठो इम्प्रेसन। र ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ यी सबै ऱ्यापोको प्रडक्ट्सहरू आफ्नो प्राइस रेन्जको लागि चाहिँ डिसेन्ट नै लाग्यो मलाई। नेपालमा चाहिँ यस्तो एक्सेसरिजहरू बेच्ने टन्नै कम्पनीजहरू भए तापनि धेरै जसो चाहिँ नाम नै नसुनेको चाइनिज ब्रान्ड्सहरू छन्, जसको प्रडक्ट्सलाई लिएर ट्रस्ट गर्न र वारेन्टी पाउन चाहिँ निकै गाह्रो पर्छ। सो यस्तो बेला ऱ्यापोले नेपालमा टन्नै क्याटेगोरिजमा प्रडक्ट्सहरू लन्च गर्नु राम्रो कुरा हो। कस्टमर्सहरूले चाहिँ अथेन्टिक र ब्रान्डेड प्रडक्ट्सहरू पाउँछन् र मार्केट पनि कम्पिटेटिभ नै हुँदै जान्छ। सो आजको यस भिडियोको लागि चाहिँ यति नै। तपाईँहरूलाई यस्तै टेक रिलेटेड कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो ग्याजेट बाइट नेपाली च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।